मुक्ति दिएको त्यसलाई मबाट र त्यसलाई यो संसारबाट।
कट। ओके।
एकदम क्याची राख्ने होइन। एकचोटि मैले के भनेको थिएँ एउटा लाइभमा भनेदेखि चाहिँ हाम्रो प्रेमी दुईको बेला थियो, प्रेमी दुईले चाहिँ छक्का पन्जाको रेकर्ड तोड्छ कि तोड्दैन भनेर सोध्नु भएको थियो। मैले के भने कि नेपाली फिल्मसँग कम्पिट गर्ने होइन, हिन्दी फिल्मलाई चाहिँ हामीले टक्कर दिने फिल्म बनाउनुपर्छ, बाहुबलीको रेकर्ड तोड्नुपर्छ, जुन बाहुबलीले नेपालमा बनाएको रेकर्ड छ नि त्यसलाई मिट गर्ने ट्राई गर्नुपर्छ भनेर भनेको थिएँ। न्युजको हेडलाइन आयो, प्रेमी दुईले बाहुबलीको रेकर्ड तोड्छ भनेर। अब त्यहाँ पनि यति गाली गऱ्यो, यति गाली गऱ्यो, 1000 करोड कमाउँछ अब तेरो फिल्मले, अब 2000 करोड कमाउँछ भनेर भन्यो नि होइन। जस्तै तपाईँले जुन स्टाइल अप्नाउनुहुन्छ क्याची एउटा क्लिक बेट भन्छ नि होइन, क्लिक गराउनको लागि हामीले पनि त्यही आइडिया लगाएको। प्रदीपले कसलाई हत्या गरेर तपाईँहरूलाई हामीले अलिकति हिन्ट दिएको, तपाईँहरूले न्युज बनाउँदाखेरि प्रदिप हत्याको आरोपमा अदालतमा भनेर यसो तपाईँहरूले लेखिदिनुहुन्छ कि भनेर भनेको थिएँ। त्यति नै, thank you.
मेरै खासमा तपाईँ टिमबाट बाहिरिएको खबर थियो।
हल्ला, अब यो तपाईँले सोध्ने प्रश्न पनि त हल्लै होला त। जस्तो सुरुदेखि नै तिनैजना टिममा हुन्थ्यो। खास हामीले चाहिँ स्क्रिप्ट लेभलमा किन बाहिर ल्याउने, डिस्कस किन गर्ने, को क्यारेक्टर कुनमा फाइनल भयो भन्ने नै हामीले अलिकति गोप्य राख्न खोजेको थियौँ। अब मेरो विचारमा यो सब हल्ला, तपाईँले अहिले भने जस्तै हल्ला भने जस्तै हल्लै होला। Thank you.
चाहिँ दुईवटा क्यारेक्टर थियो, दुईवटा क्यारेक्टरमध्ये अभियसली कोही पोजिटिभ हुन्छ कोही नेगेटिभ हुन्छ होइन। त्यसपछि क्यारेक्टर को को कसलाई दिने भनेर एसाइन भइसकेको थिएन र मेरोमा इन भइसकेको छ भनेर पनि मलाई थाहा थिएन। मैले जवाब दिएको थिएँ, यहाँ अरू फिल्मको पनि कुरा भइरहेको थियो अनि मेरुना भएको फिल्ममा म होइन होला सायद, मैले गर्न लागेको फिल्ममा चाहिँ मेरुना छैन भन्ने हिसाबले चाहिँ होइन भनेको हो। अनि पछि चाहिँ पोजिटिभ नेगेटिभ क्यारेक्टरहरू चुज गर्ने क्रममा को रोजी बन्यो को अर्को क्यारेक्टर बन्यो त्यो भएर हो होइन। मैले ऊ भएको फिल्म गर्दिनँ भने ऊ भएको फिल्ममा म छैन भन्ने हिसाबले चाहिँ जवाब दिएको। प्रेजेन्टेसन अलिक अप्ठ्यारो भएको छ।
प्रदीपजीले चाहिँ
के घरोटी राखेको होला होइन,
के सही हो त 25?
खै यहाँ दिने मान्छेलाई सोध्नु पर्यो। ले चाहिँ अलिकति इजी बनाइदियो कि जस्तो फिल गरिरहेको थिएँ क्या। दुई तिन ठाउँमा सोधेँ मैले, 1 किलोमिटर जग्गा बेचिदिएँ भनेदेखि पनि यो फिल्म बन्ने रहेछ। पहिला यति आर्टिस्टिक कुरा हो, एकदम चिप बनाइयो क्या, त्यही भएर चाहिँ पैसाको कुराहरूमा नजाऊँ भनेर न डेलिभरीको बजेट भन्न हामीलाई कम्फर्टेबल भयो, न अहिले म मेरो पारिश्रमिकको कुराहरू भन्न कम्फर्टेबल छु होइन। आर्टको कुरा हो, तपाईँले भोलिको दिनमा मेरो काम हेर्दाखेरि 2 रुपियाँ दिन पनि नलायक देख्नुहुन्छ कि भोलि मलाई पुरा सम्मान गर्न लायकको काम हुन्छ कि होइन। त्यो कामलाई त्यसरी चाहिँ एप्रिसिएट गरौँ, पैसामा तोल्ने भन्दा पनि होइन। त्यही भएर अहिले हामी त्यो पार्टतिर नजाउँ होला जस्तो लागिरहेको छ। यो चिजलाई चाहिँ बिस्तारै एन्ड गर्दै जानु पऱ्यो होला। त्यति।
अब यो मेरो अब फोर्थ मुभी भयो खेल्दैछु र एकदमै राम्रो ब्यानरमा पनि खेल्न पाएँ र प्रदीपको अपोजिटमा पनि खेल्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, एकदमै एक्साइटेड छु अनि I give my best as well.
It's for all that चाहिँ अब पहिला पनि त्यो जसरी हल्ला भयो, न्युज आयो भनिराख्नु भएको थियो, तर अहिले नै पनि तपाईँहरूले म यहीँ सामु तपाईँहरू सामु हुँदा पनि मलाई सोध्ने चाहिँ कसैले पनि आँट गर्नु भएन या जरुरी सम्झिनु भएन जस्तो लाग्छ होइन। यता यता सोधिराख्नु भएको थियो। उहाँले भने जस्तो त्यही हो, म सुरुमा पनि रोजीमा थिएँ। रोजीको टिममा जुन यो गोपीकृष्ण मुभिज र आरोही एन्टरटेनमेन्टसँग म जसरी आबद्ध भएँ त्यति बेलादेखि अहिलेसम्म म यही टिममा नै छु र अब यो मुभी पनि गर्दैछु होइन। तर न्युजहरू आयो, के के आयो, हिजो फेरि भित्र के के न्युजहरू उहाँले लेखिदिए पनि भन्दै हुनुहुन्थ्यो अघि मलाई, तर सोध्ने चाहिँ कसैले पनि हुन्छ नि जरुरी सम्झिनु भएन जस्तो लाग्छ। अहिले भन्न पाएँ, त्यसको लागि धन्यवाद। र यो जुन हाम्रो गोपीकृष्ण मुभिज, आरोही एन्टरटेनमेन्ट, प्रदिप खड्का, परमिता राणा, त्यस्तै कर्म दाई हुनुहुन्छ, वरुणजी, सबै यहाँ जो पनि हुनुहुन्छ कलाकारहरू, उहाँहरूसँग काम गर्न पाउँदा म एकदमै खुसी छु। लाल पूर्जापछि लाउरे गरेँ, लाउरेपछि यो मेरो तेस्रो चलचित्र हो र यसमा पनि म आफूले सक्ने गर्नेछु र मेरो जुन क्यारेक्टर गर्दैछु त्यसलाई पूर्ण रूपमा मैले न्याय दिन सकु भन्ने मेरो आशा छ। धन्यवाद।
हो, सरी, मैले तपाईँको प्रश्न बुझेँ। वेल, मैले पहिलेदेखि भन्दै आउने छु, सर्वप्रथम त नमस्ते सबैजनालाई, कि म एउटा कलाकार भएर म लिडमै आउनुपर्छ भन्ने कुनै जरुरी छैन। यो जुन मुभी, पहिलो मुभी 10 वर्ष 11 वर्ष भयो सानो संसारमा सुरु गरेँ, त्यसमा यस अभियसली लिडमा सुरु गरेँ र त्यसरी नै मलाई कास्ट गरियो। र मैले जहिले पनि भनिआएको छु कि मलाई लिड रोल नै गर्नुपर्ने कुनै जरुरत छैन। It's a character that I want to portray, role हो, त्यो राम्रो लाग्यो भने म जसरी पनि गर्छु भन्ने हो। र त्यही अनुसार धेरै भयो, यो पहिलो चलचित्र होइन, रेशम फिर्केलीदेखि लिएर अब भिजा गर्ल भनौँ, फर्स्ट लभ भनौँ, सबैमा त्यसरी नै गर्दै आउँदैछु।
गर्न पाउँदाको उत्साह कस्तो छ?
खुसी लाग्छ अहिलेको superstar, right? He's doing very good for himself. I'm very happy to work.
Superstar भइसक्नु सुपरस्टार नै।
Yes, होइन, तपाईँहरू सबैजना त्यसैको लागि हुनुहुन्छ in a way, right? I mean, उसले एउटा मुभीलाई नयाँ भनौँ न डिरेक्सनतिर लाने प्रयासमा छ र सबै टिम हामीले सहयोग गरिरहेको छ। So why not? It's a very good thing. Thank you.